हेलो हेलो दर्शन नमस्ते, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ आजको यो भिडियोमा। विशेष गरी चाहिँ आजको यो भिडियो मार्फत चाहिँ यहाँहरूलाई साइप्रसमा चाहिँ एप्लाई गर्नको लागि कति टाइम अथवा कति उमेरको हुनुपर्छ एक्ज्याक्टली र सँगसँगै एप्लाई गर्नको लागि कहाँ कहाँ जानुपर्छ र सँगै यहाँको भिजा चाहिँ कति वर्षको हुन्छ अथवा कति वर्षसम्म बस्न मिल्छ र भिजा लाउँदा कति हुन्छ र फुड प्याकिङमा आउँदाखेरि ओभरटाइमहरू अथवा ओटीहरू पाउँछ कि पाउँदैन, कतिको पाउँछ भन्ने कुरा चाहिँ यो भिडियो मार्फत जानकारी दिँदैछु। सो यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि यस्तै यस्तै भिडियो यहाँहरूले सजिलैसँग जानकारी पाउन सक्नुहुन्छ। अब चाहिँ विशेष गरी यहाँ आउनको लागि कति वर्ष अथवा कति उमेरको हुनुपर्छ त भन्ने कुरामा विशेष गरी चाहिँ यहाँ आउनको लागि चाहिँ साइप्रसमा चाहिँ तपाईँको म्याक्सिमम् यदि डोमेस्टिकमा हो भने चाहिँ 19.5 क्रस भइसकेपछि तपाईँले एप्लाई गर्न मिल्छ कम्ती उमेरमा, र बढी उमेरमा चाहिँ तपाईँले 46 47सम्म लिन्छ डोमेस्टिक वर्करहरूलाई चाहिँ। त्यो बाहेक अरू अलिकति होटल लाइन सेक्टरमा चाहिँ तपाईँको 21देखि चाहिँ 40 वर्षसम्म चाहिँ लिन्छ। डिपेन्ड्स तपाईँको यदि अझ जुन तपाईँ चाहिँ फ्रन्ट डेस्कतिर सर्भिसतिर हो भने अझ तपाईँको एज चाहिँ 22देखि 30सम्म मात्रै लिन्छ सर्भिसतिर हो भने। भनेदेखि यो चाहिँ कति उमेर सम्मको लिन्छ र कति कमको बढी भन्ने कुरा थियो भने अब चाहिँ विशेष गरी एप्लाई गर्नको लागि यहाँको लागि कहाँ कहाँ जानुपर्छ। यहाँको लागि एप्लाई गर्न चाहिँ तपाईँ यदि नेपालबाटै काठमाडौँबाट नै एप्लाई गर्न अथवा कुनै मेन पावरबाट एप्लाई गरिसकेपछि तपाईँ अलरेडी जुन यहाँको एजेन्सीले तपाईँलाई इन्टरभ्यू लिइसकेपछि नेपालबाटै काम हुन्छ। यसको लागि एप्लाई गर्न अथवा भिजा लगाउनको लागि इन्डिया कहीँ पनि जानुपर्ने पर्दैन, डाइरेक्ट नेपालबाटै हुन्छ। अब जाउँ विशेष गरी अब भिजा कति वर्षको हुन्छ त यहाँको भन्ने कुरामा जाउँ। विशेष गरी चाहिँ भिजा चाहिँ यहाँ यदि तपाईँ यहाँ आएको खण्डमा चाहिँ सुरुमा भिजा लगाएर तपाईँको 3 महिनाको लगाएर आउँछ म्याक्सिममको, कुनै कुनैको चाहिँ 1-1.5 वर्षको सुरुमै भिजा देखाएर आउँछ, होइन भने तपाईँको भिजा चाहिँ जस्ट 3 महिनाको लगाएर आउँछ र यता आएर वर्षौँ रिन्यू अथवा 2 वर्ष कति वर्ष डिपेन्ड्स तपाईँको एजेन्सी र इम्प्लोयरले डिसिजन गर्छ त्यो, र डिपेन्ड तपाईँमा पनि हुन्छ। तपाईँले यदि राम्रो काम गरेन भने त्यो भिजा तपाईँले सीमित टाइम मात्रै काम गरेर छोड्नुपर्ने हुन्छ, जति सुरुमा छ त्यति मात्रै। होइन भने तपाईँले काम बिगारेन राम्रै गर्यो भने कम्पनीले दसौँ पन्ध्रौँ वर्षसम्म पनि तपाईँलाई मजाले बस्न दिन्छ र सुरुमा 3 महिना लगाएको भिजा भए तापनि तपाईँहरू डराउनु पर्ने हुँदैन। यो कुरा चाहिँ भिजाको बारेमा कति लगाएर आउँछ र कति समय लेखेको हुन्छ, कति तोकेको हुन्छ भन्ने कुरा थियो भने अब रह्यो फुड प्याकिङमा चाहिँ कतिको चाहिँ ओटी अथवा तपाईँले एक्स्ट्रा काम अथवा एक्स्ट्रा पैसा कमाउन सकिन्छ भन्ने कुरामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँ जस्तै फुड प्याकिङ अथवा तपाईँ प्याकिङमा आउँदा के कोमा आयो त्यसमा डिपेन्ड्स फरक पर्छ। जस्तै तपाईँ अलिकति ठुलो ठुलो कम्पनी जस्तै मार्केट जुन फ्रेन्चाइजहरू भएको ठाउँमा नै परेको छ भने तपाईँको राम्रै ओभरटाइम हुन्छ। सुपर मार्केटको सप्लाईहरू गर्नेमा रहेछ भने, सानो सानोको रहेछ भने डिपेन्ड्स तपाईँ यहाँतिर अलिकति सिजन बिजी हुने जुन जुलाई अगस्ततिर चाहिँ तपाईँले एक्स्ट्रा काम गर्न पाउँछ होला, त्यो बाहेक अरू मन्थमा चाहिँ तपाईँको त्यति साह्रो हुन्न। र तपाईँले एक्स्ट्रा कामको चाहिँ एक्ज्याक्टै यति हुन्छ र म गर्छु नै र पाउँछ भन्ने हिसाबले चाहिँ नआउनु होला, किनभने म्याक्सिमम् 30% ले चाहिँ दिँदै दिँदैन ओभर टाइम र अरूले चाहिँ दिन्छ, लक्किली पायो भने मात्रै हो। सो त्यसैले तपाईँले यो कुरामा चाहिँ भर गरेर नआउनु होला। भनेदेखि विशेष गरी आजको साइप्रस उमेर कतिजनाको लागि र सँगै भिजा कति समयको हुन्छ र कति बस्न मिल्छ र सँगै प्याकिङको यी कुराहरू चाहिँ यति नै। हस् त, यस्तै यस्तै नयाँ भिडियोको लागि सब्सक्राइब गर्नुहोला र पर्सनल जोडिनको लागि यहाँ माथि दिएको फेसबुक पेजमा फलो गरेर इनबक्स गर्नुहोला। हस् त, धन्यवाद।